देश विदेशमा हुने सबै नेपालीका लागि लाइकनेपाल.com।
नमस्कार, तपाई यतिखेर लाइकनेपाल.कमको समाचार सामग्रीमा हुनुहुन्छ। लाइकनेपाल.कमलाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं। सब्स्क्राइबका लागि तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। चर्चित अभिनेत्री तथा नयाँ शक्ति नेपालकी नेत्री करिश्मा मानन्धरले विद्यालय भर्ना गरेकी छन्। कक्षा 7 पढ्दै गर्दा चलचित्र क्षेत्रमा आएको बताउने करिश्माले अहिले आएर औपचारिक शिक्षाको अभाव खड्किएकाले विद्यालय गएर अध्ययन गर्ने धोको पूरा गर्न लागेको बताइन्। गत वर्ष मधेसी जनअधिकार फोरम लोकतान्त्रिककी सांसद समेत रहेकी गीता राणाको ग्यालेक्सी पब्लिक स्कूलबाट डिस्ट्रिक्ट लेभल अर्थात कक्षा 8 पास गरेकी करिश्मा यो वर्ष कक्षा 9 मा भर्ना भएकी हुन्। यस वर्ष भने उनी ग्यालेक्सीमा नभई मैतीदेवी स्थित त्रिवेणी पब्लिक स्कूलमा भर्ना भएको बताएकी छन्। नयाँ शक्ति पार्टी नेपालले सोमबार सीमित संचारकर्मीसँग गरेको अनौपचारिक अन्तर्क्रिया कार्यक्रममा करिश्माले आफूले विद्यालय अध्ययन गर्न थालेको खुलासा गरेकी हुन्। उनले भनिन्, गत वर्ष मैले गीता म्यामको ग्यालेक्सी पब्लिक स्कूलबाट डिस्ट्रिक्ट लेभल दिएको हो। यो वर्ष मैतीदेवीको त्रिवेणी पब्लिक स्कूलमा भर्ना भएर पढ्दै आएको छु। उनले कक्षा 7 पढ्दै गर्दा सिनेमा क्षेत्रमा सक्रिय भएको र सफलताको शिखरमा समेत पुगेको भए तापनि औपचारिक शिक्षाको अभाव भने खड्किरहेकाले सो कुरा पूरा गर्न विद्यालय भर्ना भएको बताइन्। सिनेमामा त मैले पीएचडी नै गरे भने पनि हुन्छ, तर औपचारिक शिक्षामा भने भएन। त्यही अभाव पूरा गर्न अहिले अध्ययन सुरु गरेकी हुँ, उनले बताएकी छन्। बुढेसकालमा कक्षा 9 मा भर्ना भइन् चर्चित अभिनेत्री करिश्मा भन्ने यो शीर्षकको समाचारलाई हामीले लोकान्तरबाट साभार गरेर वाचन गरेका हौं। यतिन्जेल हाम्रो साथमा रहनुभयो, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भयो, यसका लागि तपाईलाई धन्यवाद दिँदै अहिलेलाई भने म रूपनी बिदा माग्दछु। नमस्कार।